तपाईँ हामीलाई शरणार्थी भन्नुहुन्छ, म कसरी शरणार्थी भएँ? जबकि नेपालमा सबभन्दा पुरानो इतिहास मेरो छ। चाँगुनारायण मेरो इतिहास हो, पशुपतिनाथ मेरो इतिहास हो। यति पुरानो इतिहास अर्कोले देखाओस् न। लुम्बिनी मेरो इतिहास हो, पाथिभरा मेरो इतिहास हो। जबकि सबभन्दा ठुलो इतिहास बोकेको, सबभन्दा पुरानो इतिहास बोकेको यहाँको हिमाललाई, गौरीशङ्करलाई मैले पूजा गरेको, गौरीशङ्करसँगको उत्पत्तिको जुन सम्बन्ध छ त्यो सम्बन्ध मेरो गौरीशङ्करसँग छ, गणेशसँग छ, अन्नपूर्णसँग छ, यहाँको कालीगण्डकीसँग छ, यहाँको शालिग्रामसँग छ। त्यो शालिग्रामसँग सम्बन्ध गाँसेको म कसरी शरणार्थी भएँ? म कसरी आयातित भएँ? तिमी नाम दिएका छौ मङ्गोल, तिमी चाहिँ यहाँको रैथाने, म चाहिँ यहाँको शरणार्थी। जसले यहाँको माटोलाई बनायो, जसले यहाँको माटोलाई पूजा गर्यो, यहाँको हिमाललाई पूजा गर्यो, यहाँको नदीलाई पूजा गर्यो, यहाँ सभ्यता बसायो, यहाँ संस्कृतिको जरो गाडेर बस्यो, त्यो चाहिँ कसरी शरणार्थी हुन्छ? म यहाँको रैथाने हुँ, म यहाँको आदिवासी हुँ। यो आदिवासी र यो हामी त अझ भन्ने हो भने हामी यहाँका अनादिवासी हौँ, जसको हाम्रो यहाँको जरो किलो हामीलाई अझै थाहा छैन।